हाई साथीहरू, welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो युट्युब क्लासमा। हिजोको लागि सरी, हिजो के भएको थियो, धेरै इम्पोर्टेन्ट कामहरू परेको थियो। मेरो सेकेन्ड इयरको प्र्याक्टिकल चलिरहेको कारणले गर्दा म चाहिँ भिडियो बनाउन सकेन साथीहरू, किनभने कि 1 बजेको गएको मेरो बेलुका आएकैचोटि साँझ पख 6 बजिसक्यो, 7 बजेतिर करिब म घर फर्केँ हैन। त्यही भएर साथीहरूलाई मलाई टाइमै पाएन त्यो भिडियो बनाउनको लागि। अनि आज चाहिँ हामी त्यही भएर त्यसको लागि माफ गरिदिनु होला। अनि आज हामीले चाहिँ हिजो त कोशी प्रदेशको हामीले बनाएको थियो होइन, शिक्षा प्रशासन पाँचौँ तहको प्राविधिक सहायकको बनेर सोल्भ गरेको थियो। आज चाहिँ कर्णाली प्रदेशको यो भर्खरै सोधेको त्यसको क्वेसनहरू हामी सोल्युसन गर्नेछौँ होइन। त्यही भएर साथीहरू अब हामीहरू यसको क्वेसनहरू सोल्युसन गरौँ है। अनि के छ भने मेरो च्यानलमा यदि तपाईँहरूलाई केही कन्फ्युजिङ होला, केही क्वेसनहरू तपाईँहरूलाई प्रब्लम होला, त्यस्तो प्रब्लम क्वेसनहरूलाई तपाईँहरूले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ होइन। त्यही भएर साथीहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले एनी प्रब्लम भएमा कमेन्ट गर्नुहोला। अनि कोही नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला, ठिक छ। त्यही भएर आजको लागि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब क्लासमा है। ल अब हामी चाहिँ आजको क्वेसनहरू पहिलो नम्बर प्रश्नमा के रहेको छ भने यो प्रश्न भर्खरै वैशाख 12 गते सोधेको क्वेसन हो होइन। आज चाहिँ हामी अब यसको सोलुसन गरौँ। पहिलो प्रश्नमा के रहेको छ भने शिक्षामा समान पहुँच नहुनुको प्रमुख कारण तलको मध्ये कुन हो होइन। यो सोध्दैछ के भने शिक्षामा समान पहुँच नहुनुको प्रमुख कारण होइन। शिक्षामा समान पहुँच नहुनुको कारण के हो त? अवसरबाट वञ्चित भएर हो कि उमेर समूह फरक भएर हो कि चाहना फरक भएर हो, अभिभावकको इच्छा नभएर हो? साथीहरू यसको मेन प्रमुख कारण हो अवसरबाट वञ्चित छन् केटाकेटीहरू होइन। आजकलको बालबालिकाहरू त्यो अवसरबाट वञ्चित छन्, त्यही भएर साथीहरू यिनीहरूलाई शिक्षामा समान पहुँच भइरहेको छैन। त्यही भएर यसको प्रमुख कारणको रूपमा क ए नम्बर हुन्छ, अवसरबाट वञ्चित भएर। त्यस्तै गरी दोस्रो प्रश्नमा के रहेको छ भने शिक्षामा समान अवसर अभिवृद्धिका लागि तलका मध्ये कुन नीति अवलम्बन गर्नु अपरिहार्य मानिन्छ? शिक्षा जुन हुन्छ नि त्यसमा अवसरहरू अभिवृद्धि गर्नुको लागि कुन अवसर, समान अवसर अभिवृद्धि गर्नु छ। अब त्यसको लागि तपाईँले के गर्नुपर्छ, कस्तो नीति अवलम्बन गर्नुहुन्छ होइन। त्यसको लागि साथीहरू यसको पर्फेक्ट एन्सर भनेको डी हुन्छ, शिक्षामा समानता हामीले गर्छौँ होइन। शिक्षामा समानता भनेको के हो भने समता र समानता भनेको फरक छ होइन। त्यही समानतामा के हुन्छ भने सबैलाई समान अवसरको शिक्षा उपलब्ध गराउनु, त्यस्तो अवलम्बन गरेमा तपाईँले समान अवसरको अभिवृद्धि हुन्छ होइन। अर्को प्रश्न नम्बर 3 मा के रहेको छ भने दिगो विकासको लक्ष्य नम्बर जुन 4 रहेको छ त्यो केसँग सम्बन्धित छ? दिगो विकासको लक्ष्य सम्बन्धी तपाईँहरूलाई म सायद भिडियो अपलोड गरेको छैन, तैपनि म तपाईँलाई सर्टकटमा जसरी भन्छु नि PH hedge WV हुन्छ, वी विक होइन, यस्तो हुन्छ। सबै तपाईँहरूलाई दिगो विकासको पनि एउटा टपिक लिएर म आउँछु होइन साथीहरू। सबैको इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक म तपाईँहरूलाई पढाउने छु होइन, टेन्सन लिनु पर्दैन है। अब के भनेको PH hedge हामी पढ्छौँ, PHHEG पढ्छौँ होइन। त हेर्नुहोस् त, P भनेको पहिलो, E भनेको PH, H भनेको दोस्रो PH, त्यसपछि हेज H भनेको तेस्रो, E education होइन। ईबाट भनेको एजुकेसन, ईबाट के हुन्छ एजुकेसन हुन्छ। त्यही भएर गुणस्तरीय शिक्षा भनेको चौथोसँग रिलेटेड रहेको छ। अर्को प्रश्नमा के रहेको छ भने मानव अधिकारको धारणा तलको कुन भनाइसँग सम्बन्धित छ? त मानव अधिकारको धारणा तलको कुन भनाइसँग सम्बन्धित छ भने यसको राइट एन्सर भनेको बी हुन्छ, व्यक्तिको जीवन स्वतन्त्रता र मर्यादासँग सम्बन्धित कानुनी मान्यता होइन। त्यसै भएर यसको पर्फेक्ट एन्सर तपाईँहरूलाई म भन्दैछु कुन हुन्छ भने बी हुन्छ, व्यक्तिको जीवन स्वतन्त्रता र मर्यादा, के भन्छ व्यक्तिको जीवन स्वतन्त्रता र मर्यादासँग सम्बन्धित कानुनी मान्यता। अर्को प्रश्न के रहेको छ भने यहाँ मानव अधिकार र शिक्षा सम्बन्धमा तलको कुन भनाइ ठिक होइन? मानव अधिकार र शिक्षा सम्बन्धमा तलको कुन भनाइ ठिक होइन? मानव अधिकार र शिक्षा सम्बन्धमा तलको कुन भनाइ ठिक होइन? यसमा साथीहरू सबैभन्दा पर्फेक्ट एन्सर भनेको शिक्षा कसैको विशेषाधिकार हो, शिक्षा कसैको विशेषाधिकार हो होइन, भनेको शिक्षा आधारभूत मानव अधिकार हो।
कुन भनाइ ठिक होइन भन्दैछ। त्यही भएर यो आधारभूत मानव अधिकार हो, राइट एन्सर छ, ठिक छ। तर यो प्रश्नमा के भन्दैछ, कुन भनाइ ठिक होइन, गल्ती भन्दैछ के साथीहरू। हेर्नुहोस् त, कुन भनाइ ठिक होइन भन्दैछ होइन। त्यही भएर साथीहरू कुन भनाइ ठिक होइन भने त्यसमा तपाईँहरूको शिक्षा कसैको विशेष अधिकार हो, त्यो कसैको हो त? सबैको लागि त्यो समान अधिकार हो, सबैको लागि मानव अधिकार हो। त्यही भएर यो चाहिँ साथीहरू के हुन्छ भने यसको बी जुन अप्सन छ शिक्षा कसैको विशेष अधिकार हो, जुन योसँग मिल्दोजुल्दो छैन, त्यही भएर यो चाहिँ के हो यसको लागि भनेको ठिक होइन है। अर्को प्रश्न हाम्रो रहेको छ प्रश्न नम्बर 6 मा बाल अधिकार भन्नाले के बुझ्ने हुन्छ तपाईँहरूले? बाल अधिकार भनेको के हो त? बालबालिकाले पाउने जन्मसिद्ध प्राकृतिक र नैसर्गिक अधिकार। जन्मसिद्ध मात्र अधिकार भएर हुन्छ? उसलाई त नैसर्गिक अधिकारै पाएन, प्राकृतिक अधिकारै दिनु भएन होइन। खालि जन्म गराएर त्यो अधिकार हुन्छ त? त्यस्तो अधिकार होइन नि। उसलाई गुणस्तरीय जीवन हुनु पर्यो होइन, खान पोषण सबैको व्यवस्था हुनु पर्यो, सबै थोक हुनु पर्यो होइन त। त्यस्तो अधिकार भनेको बाल अधिकार हो होइन। त्यही भएर जन्मसिद्ध प्राकृतिक र नैतिक नैसर्गिक अधिकार भनेको के हो? बाल अधिकार हो। अर्को अब प्रश्न हामी साथी जानेछौँ प्रश्न नम्बर 7 मा। 7 मा के रहेको छ भने सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 को उद्देश्य तलको मध्ये कुन होइन? सबैको लागि शिक्षा जुन कार्यक्रम साथीहरू रहेको छ नि, यसको चाहिँ 2004 देखि 2009 को जुन रहेको छ यसको उद्देश्य भनेको सबै शिक्षकहरूको क्षमतामा सुधार गर्ने, डी हुनुपर्ने होइन, सबै शिक्षकहरूको क्षमता सुधार गर्नुपर्ने लक्ष्य रहेको छ सबैको लागि शिक्षा कार्यक्रम। अहिले अर्को भन्दैछ प्रश्न नम्बर 8 मा के रहेको छ भने अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार साक्षरता अभियान केन्द्रीय समन्वय समितिको अध्यक्ष को हुन्छ? अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार साक्षरता अभियान केन्द्रीय समन्वय समितिको अध्यक्ष को हुन्छ भने यसको अध्यक्ष चाहिँ मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्री हुने गर्छ। कुन मन्त्री? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्री है। अर्को प्रश्न हाम्रो रहेको छ प्रश्न नम्बर 9 मा के रहेको छ भने विशेष शिक्षा भन्नाले कस्तो किसिमको शिक्षालाई बुझाउँछ होइन? विशेष शिक्षा भनेको विशेष प्रकृतिले दिने शिक्षा होइन त, त्यस्तो हो जस्तो कि शारीरिक मानसिक भयो, उसलाई संवेगात्मक भयो, कमजोर बालबालिकाहरूलाई दिने शिक्षा विशेष शिक्षा हो भयो। डी यसको अप्सन हुन्छ एन्सर, बुझ्नुभयो? अब तपाईहरुलाई अर्को प्रश्नमा के रहेको छ भने खुला माध्यमिक विद्यालय भनेको कक्षा 9 देखि 10 को वार्षिक पूर्णाङ्क कति हो त? कक्षा 9 देखि 10 को वार्षिक पूर्णाङ्क भनेको साथीहरूलाई थाहै होला, यसको वार्षिक पूर्णाङ्क भनेको 700 को हुन्छ हैन। भनेको के हुन्छ 9-10 को भनेको के हुन्छ पूर्णाङ्क भनेको 700 हुने गर्छ। अर्को छ प्राविधिक तथा व्यावसायिक परिषदको सभामा तलको मध्ये कुन सदस्य हुँदैन? जुन प्राविधिक तथा व्यावसायिक परिषद रहेको छ नि त्यसको सभामा कुन सदस्य हुँदैनन्? त्यसको सभामा भनेको अध्यक्ष हुँदैन। कुन अध्यक्ष? नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्ष हुँदैन। बाँकी यो तीनजना जुन रहेको छ नि, सचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिव हुन्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पनि सचिव हुन्छ, अर्को भनेको नेपाल राष्ट्रिय योजना आयोगको मानव संसाधनको सदस्य पनि हुन्छ, अर्को अध्यक्षको रूपमा भनेको नेपाल निर्माण व्यवसायी महासङ्घ हैन, सबैजना हुन्छ। अर्को भनेको डीमा के रहेको छ भने प्रश्न नम्बर 12, कर्णाली प्रदेशको शिक्षा विकास निर्देशनालय कहिले स्थापना भएको थियो हैन? कर्णाली प्रदेशको शिक्षा विकास निर्देशनालय कहिले स्थापना भएको थियो? कर्णाली प्रदेशको शिक्षा विकास निर्देशनालय कहिले स्थापना भएको थियो भने 2075 को 6/5 मा हैन, 2075 को 6/5 मा यसको स्थापना भएको थियो। कर्णाली प्रदेशको शिक्षा विकास तथा प्रविधि मन्त्रालयको निर्देशनालयको स्थापना कहिले भयो भने 2075 को 6/5 मा भएको थियो हैन। अब प्रश्न नम्बर साथीहरू 13 मा के रहेको छ भने तलको कुन शैक्षिक सङ्गठन सङ्घीय सरकारको मातहतमा पर्छ हैन? सङ्घीय सरकारको मातहतमा साथीहरू पर्ने भनेको एउटा यसको भिडियो, यसको टपिक नै युनिट नै छ हैन, त्यसको तपाईहरुलाई पढ्नुपर्छ हैन साथीहरू। भनेको तपाईको केन्द्रकोमा कुन रहन्छ, स्थानीयमा कुन रहन्छ, जिल्लामा कुन रहन्छ, प्रदेशमा कुन रहन्छ भनेर त्यसको एउटा छुट्टै युनिट रहेको छ हैन साथीहरू। त यो भनेको सङ्गठन कुन सङ्गठन जुन सरकारको अधीनमा रहेछ त्यो भनेको शिक्षा विकास तथा समन्वय इकाइ। शिक्षा विकास तथा समन्वय इकाइ यस्तो सङ्गठन हो भने त्यो चाहिँ के हुन्छ, सरकारको मातहतमा हुने गर्छ हैन। बुझ्नुभयो कुरा? अर्को टपिकमा अर्को हाम्रो भनेको प्रश्न, यो शिक्षा तालिम केन्द्र भनेको हुँदैन, यो शिक्षा सामाजिक विकास मन्त्रालय पनि हुँदैन, अनौपचारिक शिक्षा केन्द्र पनि हुँदैन। बरु कि यसको राइट एन्सर भनेको शिक्षा विकास तथा समन्वय इकाइ। अर्को प्रश्न हाम्रो के रहेको छ भने प्रश्न नम्बर तपाईँको 14 मा के रहेको छ भने निजामती कर्मचारीले 2 वर्षदेखि 5 वर्षमा बढुवा रोका गर्ने कुन खालको सजाय हो? 2 वर्षदेखि 5 वर्षमा तपाईँले बढुवा रोका गर्नुभएको छ भने त्यस्तो खाले सजाय भनेको सामान्य किसिमको सजाय हो हैन, सामान्य सजाय बुझ्न सक्नुहुन्छ हैन। त्यसै गरी नेपालको संविधानको धारा 232 मा के कुरा उल्लेख भएको छ? जुन नेपालको संविधान रहेको छ धारा 232 मा के कुरा उल्लेख गरिएको छ त साथीहरू भन्नुहोस् त? सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध। यसमा के रहेको छ 232 मा तिनटैको अन्तर्सम्बन्ध भन्ने उल्लेख गरिएको छ है। ल गाइस, आजको लागि हामी के गरौँ, 15वटा प्रश्नहरूको सोल्युसन गरे हैन। भोलि अझ हामीले चाहिँ 15वटा क्वेसनहरूको सोल्युसन गरौँ, फेरि यस्तै 15-20वटा क्वेसनहरू हामी सोल्युसन गर्दै जानेछौँ हैन। तपाईहरुलाई साथी म हरेक जुन टपिक हुन्छ नि, हरेक जसरी इक्जाम हुन्छ हाम्रो प्राबिधिक सहायकको अब लाइसेन्सको फर्म, एउटा कुरो तपाईहरुलाई खुसीको खबर के छ भने यदि ब्याचलर डिग्री पास गरेका जुन साथीहरू हुनुहुन्छ नि, यदि उहाँहरूले ब्याचलर डिग्री क्लियर छ भने माविको लाइसेन्सको फर्म खुलिसकेको छ, उहाँहरूले एप्लाई गर्न सक्नुहुन्छ। यदि एप्लाई गर्न आउँदैन भने साथीहरू मेरो फेसबुक पेज नाम भनेको अनुपम कुमार मण्डल, त्यहाँ डाइरेक्ट सर्च गर्नुहोला। अनि मेरो प्रोफाइल फोटोमा महादेवज्यूको पिक्चर छ, त्यहाँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, आएर अनि के गर्नुहुन्छ, डाइरेक्ट इनबक्समा आएर कुरा गर्न सक्नुहुन्छ। यदि फर्म भर्नु छ भने, माविको लाइसेन्सको फर्म भर्नु छ भने हैन, सबै डकुमेन्ट क्लियर भएको साथीहरूले इनबक्समा आएर तपाईँहरूलाई आउन सक्नुहुन्छ या डिस्क्रिप्सनमा आएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेरो फेसबुक प्रोफाइल पेज छ, त्यसमा पनि आएर तपाईँहरूलाई मेरो लिङ्क छ, डिस्क्रिप्सनमा मेरो फेसबुक लिङ्क छ हैन, त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। या युट्युबमा यदि यहाँ कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई यदि लाइसेन्सको फर्म भर्नु छ भने मजाले लाइसेन्सको फर्म भराउँछ, डाइरेक्ट तपाईँहरूलाई इनबक्समा आउनु होला हैन। तपाईँहरूलाई त्यति गाह्रो पर्दैन भनेर म बिस्तारै मजाले राम्रै अरूभन्दा राम्रो तरिकाले तपाईँहरूको फर्म भराइहाल्छ हैन। कममै थोरैमा तपाईँहरूको सबै काम भइहाल्छ हैन साथीहरू। त्यही भएर साथीहरू अब के भन्न सक्छु भने आजको लागि हामी यतिकै गरौँ। भोलि फेरि हामी 4 बजेतिर तपाईँहरूको लागि म फेरि 15वटा क्वेसन 20वटा क्वेसनहरूको सोलुसन लिएर आउनेछु हैन। यही कर्णाली प्रदेशको नै लिएर आउँछु है, अरू प्रदेशको होइन। जब अरू प्रदेशको मसँग आउँछ क्वेसन आउँछ, त्यो क्वेसनको सोलुसन गरौँला, त्यसपछि त्यसको समाधान गरौँला हैन। ल आजको लागि यतिकै गरौँ। हस्, thank you, bye.